नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी व्यक्तिगत विकासको लागि, व्यावसायिक विकासको लागि, जीवनको सफलताको लागि आफूले आफूलाई कसरी बलियो बनाउने र आफूले आफूलाई कसरी उत्प्रेरित गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। आजको यो छलफलमा त्यस्ता व्यक्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ जसले लामो समयदेखि मैले भनेको जस्तै जीवनलाई सफल बनाउनको लागि उत्प्रेरणा प्रदान गर्दै आउनुभएको छ। त्यस्ता उदाहरणीय व्यक्ति जो व्यावसायिक रूपमा पनि सफल हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, व्यवसाय प्रवर्धनका लागि लामो समयदेखि सिप तथा क्षमता विकासका लागि आफ्नो जीवन समर्पित गर्नुभएको छ, प्रसिद्ध टोस्ट मास्टर पनि हुनुहुन्छ सौरभ लोहनी। स्वागत छ यहाँलाई सीआईएनको यो प्रस्तुतिमा।
नमस्ते sir, thank you so much.
हजुर, सबैभन्दा पहिले मान्छेको जीवनमा मान्छेले चाहेको एउटा सफलता हुन्छ होइन, म जसरी भए पनि सफल हौँ, प्रसिद्ध हौँ, धेरै धन सम्पत्ति कमाउँ भन्ने नै मानिसहरूलाई लागिरहेको हुन्छ। र रेडियो सुनिरहनुभएका श्रोतालाई पनि मेरो बाबु नानीलाई, मेरो सन्तानलाई कसरी सफलतातिर लैजाने होला, कस्तो खालको शिक्षा दिने होला, कुन व्यवसायमा लगाउने होला जसले गर्दा उसले मजासँग सफलता प्राप्त गरोस् भन्ने हुन्छ। तपाईँको विचारमा सफलता भनेको के हो? जीवनमा सफलता भनेको के हो?
मलाई चाहिँ के लाग्छ भने सर, सफलता भनेको मान्छेले आफूले इच्छाएको चिज गरेर यदि जीवनमा स्वतन्त्र हुन सक्यो भने वा स्वतन्त्र महसुस गर्न सक्यो भने त्यो मान्छे सफल हो। जस्तै कि शिक्षा प्राप्त गरेर वा कतै रोजगारी गरेर मात्रै मान्छे सफल हुँदैन कि यो जीवनमा सबैको आफआफ्नो एउटा भगवान्ले प्रदान गरेको उद्देश्य हुन्छ अरे क्या।
हजुर
जस्तो हजुर यहाँ रेडियोको प्रस्तोता हुनुहुन्छ, हजुरलाई कुनै एउटा फाइनेन्सियल इन्स्टिट्युसनमा लगेर चाहिँ रोजगारीको अवसर मिलाइदियो भने सायद पैसा त त्यहाँ कमाउनुहुन्छ होला, तर सर गुमनाम भएर जानुहुन्छ, त्यसलाई सफलता भन्न मिलेन।
हजुर
त्यो हुनाले जीवनमा आफ्नो कलिङ के हो त, आफ्नो के हो त उद्देश्य, यो उद्देश्यलाई पछ्याउन सक्ने मान्छे चाहिँ सफल हुन्छ जस्तो लाग्छ।
हजुर। अब लामो समयदेखि तपाईँ एउटा उत्प्रेरणा प्रदान गर्दै आउनुभएको छ युवाहरूलाई, विशेष गरेर यो रोजगारमा लाग्न खोज्ने, व्यवसाय गर्न चाहनेहरूलाई पनि होइन। उत्प्रेरणा चाहिँ जीवनमा कतिको आवश्यक हुन्छ मान्छेको जीवनमा होइन? सफल हुनको लागि उत्प्रेरणा, मोटिभेसन भनेर भन्छौँ होइन, त्यो परिवारबाट, सहकर्मीहरूबाट होइन, अब हामी जस्ताको लागि श्रोताबाट होइन, त्यसको महत्त्व कति हुन्छ?
एकदमै महत्त्व हुन्छ नि सर। धेरै मान्छेहरूले भन्न चाहिँ भन्छन् यो उत्प्रेरणाले काम गर्दैन भनेर, तर हाम्रो श्रोताहरूले के बुझ्नु पर्यो भने यो उत्प्रेरणा भनेको सलाईको झिल्को जस्तो हो क्या। हामीहरूले सलाई कोर्ने काम चाहिँ गर्छौँ, तर त्यो आगो कतै बालेन वा दीर्घकालीन रूपमा त्यसले केही चिज गरेन भने त्यो सलाई त निभ्यो। काम किन लाग्छ भने सर यसरी बुझ्नुहोस् न, हजुरले एकदम अकुत सम्पत्ति कमाउनु भयो अरे, तर परिवारसँग टच छैन, परिवारले हजुरलाई राम्रो भन्दैन, साथीभाइले सधैँ हजुरलाई होच्याउने गिज्याउने काम गर्छन्, समाजले हजुरलाई छिछि र दूर दूर गर्छ भने त्यो पैसाले मात्र हजुरलाई के सुख देला, के शान्ति देला, के हजुरलाई सफल भन्न मिल्यो त? त्यो हुनाले परिवारबाट उत्प्रेरणा, साथीभाइहरूबाट उत्प्रेरणा एकदमै जरुरी हुन्छ। हामीले कसरी बुझ्नु पर्यो भने हामी हाम्रो समाज, हाम्रो परिवार र हाम्रो साथीभाइहरूको प्रतिफल हौँ। यदि त्यही समाज, त्यही साथीभाइ वा परिवारबाट हामीहरूलाई उत्प्रेरणा आएन भने हामीहरू जीवनमा कहिले पनि आफू चाहेको ठाउँमा पुग्नै सक्दैनौँ। त्यो हुनाले एकदमै जरुरी छ सर।
हजुर, अब जस्तो भनौँ न, तपाईँले आफ्नो बाल्यकाललाई दाँच्दाखेरि तपाईँले आफ्नो जीवनमा गरेका सङ्घर्षहरू, भोगेका तपाईँका घटनाहरू, ती सबैलाई दाँच्दाखेरि तपाईँको सफलताको सूत्र?
त्यस्तो सफलताको सूत्र भन्ने चिज केही पनि नै नहुँदो रहेछ सर। अहिले आएर थाहा पाउँदाखेरि पहिलो कुरो चाहिँ के हुनु पऱ्यो भने यो दिमागको कोशिकाहरू चाहिँ हामीहरूले खोल्न सिक्नु पऱ्यो कि।
हजुर।
जस्तो हामीलाई के लाग्छ भने सिक्ने भनेको शिक्षकबाट मात्रै हो, ठुला मान्छेहरूबाट मात्रै हो भन्ने कुराहरू हुन्छन्। तर मैले चाहिँ यो जीवनमा के बुझेँ भने सिकाइ भन्ने चिज हर कोण हर मान्छेबाट गर्न सकिन्छ कि। इनफ्याक्ट भन्ने हो भने एउटा विफल व्यक्तिबाट पनि के नगर्ने भन्ने चिजको सिकाइ हुनसक्छ कि। हामीहरूले जीवनमा हामीहरूले भोगेको हरेक चिजलाई अनुभवको रूपमा लिने हो, मान्छेहरूलाई चाहिँ एउटा पाठको रूपमा लिने हो भने म चाहिँ सफल हुनको निम्ति के भयो भन्ने कुराहरूलाई ठ्याक्कै भन्छु। पहिलो कुरा म सबैजनासँग सिक्छु।
म अब्जर्भ गर्छु, हेर्छु, निहाल्छु कसले के गर्छ, सफल व्यक्ति र असफल व्यक्तिमा फरक के हो त? केही न केही त फरक छ नि त सर, यही 24 घन्टा हो दुइटैलाई। दोस्रो कुरा, म एकदमै अध्ययन गर्ने मान्छे हो। मेरो यो फ्री टाइममा सामाजिक सञ्जालमा धेरै समय व्यतीत गर्ने वा चाहिँ मान्छेहरूसँग अनावश्यक कुराहरूको कुराकानी गरेर बस्ने भन्दा पनि किताब पढ्ने, किनभने दुईवटा किताब पढ्यो भने पनि दुईवटा मान्छेको धारणा बुझिन्छ नि त। तेस्रो भनेको जीवनमा मैले सिपमूलक कार्यक्रमहरूमा धेरै अटेन्ड गर्छु। जस्तो कसैले अकाउन्ट एन्ड फाइनेन्सको क्लास दिन्छ भने अटेन्ड गरौँ, भोलि गएर मलाई मेरो पैसा व्यवस्थापन गर्न त सिकाउँछ नि त त्यसले। व्यवसाय कसरी गर्ने भन्नेको पनि क्लास ल्याएको छु। आज त्यही क्लास लिएको भएर उनीहरूले सायद मेरो व्यवसायहरू अलिकति सफल छन्। कम्युनिकेसन स्किल्सको ट्रेनिङ ल्याएको छु, कसरी मान्छेसँग बोल्ने र प्रभाव पार्ने भन्ने। र मलाई जहाँसम्म लाग्छ आजसम्म जीवनमा मैले धेरै मान्छेलाई प्रभाव पार्न सकेको छु। त्यो हुनाले यो दुई तिनवटा चिजको मिश्रणले गर्दा र आफ्नो गल्तीहरूको जहिले पनि भनौँ न एक हिसाबले रिफ्लेक्सन लिने वा चाहिँ मूल्याङ्कन गर्ने, यो तिन चारवटा कुराले नै सायद मान्छे सफल हुन्छ कि जस्तो लाग्छ।
हजुर, पक्कै पनि तपाईँले भनेको जस्तो हाम्रो पूर्वीय दर्शनमा नि छ होइन, जस्तो दत्तात्रेयका 24 गुरु भनेर हामी पढ्छौँ नि त होइन।
हो त।
अब जोबाट नै हामी सिक्न सक्छौँ राम्रा कुरा अथवा खराब हुनबाट अथवा फस्नबाट, बिग्रिनबाट कसरी जोगिने भन्ने कुराहरू पक्कै पनि सिकाउन सकिन्छ। अब तपाईँ जस्तै सफल हुनको लागि चाहिँ एउटा व्यक्तिले तपाईँ जस्तै एउटा पब्लिक स्पिकर अथवा अरूलाई प्रेरणा दिने, ऊर्जा दिने कामहरू गर्नको लागि आफूलाई पनि बनाउ बनाउ जस्तो लाग्छ नि, सौरभ बनाउ जस्तो दीपकलाई नि लाग्छ, कसरी बन्ने होला?
अब हजुरको चाहना चाहिँ यही पब्लिक स्पिकिङमा वा मोटिभेसनल फिल्डमा आउने छ भने पहिलो कुरो चाहिँ हजुरले के बुझ्नु पर्यो भने यसमा निरन्तरताको एकदमै खाँचो छ। नेपालमा सीमित पेसा बाहेक अरू पेसाहरूको खासै पहिचान छैन। जस्तो अहिले पनि कहिलेकाहीँ म स्ट्रगल गर्छु कि सङ्घर्ष गर्छु, मलाई मान्छेले तपाईँ के गर्नुहुन्छ भन्दा म एउटा उत्प्रेरणा दिने काम गर्छु, मोटिभेसनल स्पिकर हो भन्यो भने त्यो त ठिक छ, अरू के गर्नुहुन्छ भनेर सोधिदिनुहुन्छ कि। यसलाई पेसागत रूपमा अझै पनि मान्छेहरूले यसलाई एक्सेप्ट गर्न गाह्रो छ होइन। त्यो हुनाले पहिलो कुरो भनेको एकदम निरन्तर हुनुपर्छ। जबसम्म मान्छेले तपाईँलाई पहिचान गर्दैन तबसम्म नहारिकन अगाडि बढ्नु पर्यो, फर्स्ट कुरा। दोस्रो कुरा, म धेरै मोटिभेसनल स्पिकर्सहरू देखाएको छु जसले कहिले पनि आफ्नो गुणलाई तिखार्ने कामै गर्दैनन् कि। म हजुरलाई सुझाव के दिन्छु भने मेरो कम्युनिकेसन स्किल्स कस्तो छ, म बोल्ने कला मेरो कस्तो छ, मान्छेलाई प्रेरित वास्तवमै गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा ध्यान दिनुहोस्, छैन भने त्यसलाई सुधार्नुहोस्। तेस्रो, कि त आफ्नो जीवनको अनुभवहरू ठेसहरूबाट, दुखाइहरूबाट, चोटहरूबाट मान्छेलाई प्रेरित गर्न सक्नु पर्यो। ती अनुभवहरूलाई चाहिँ सङ्घालेर राख्नुहोस् होइन। या चाहिँ तपाईँको किताब पढ्ने बानी हुनु पर्यो वा चाहिँ तपाईँको चाहिँ अनुभवहरू अरूको बटुल्ने बानी हुनु पर्यो, जसबाट चाहिँ तपाईँले मान्छेलाई प्रेरणा दिन सक्नुहोस्। किनभने केही दिनको निम्ति आफूसँग हुन पनि त पर्यो नि त होइन सर। खाली बाल्टीबाट त हामीले पानी खन्याउन सक्दैनौँ, कसैको बाल्टी भर्नु छ भने आफ्नो बाल्टीमा पनि पानी त हुनु पर्यो। त्यो हुनाले यो दुई तिनवटा चिज। र अन्तिम कुरा, हामी यस्तो युगमा छौँ, यदि तपाईँसँग एउटा स्मार्टफोन छ, इन्टरनेट छ र तपाईँ अलिअलि चाहिँ संसार बुझ्नु भएको छ भने तपाईँ सबैभन्दा राम्रो स्थानमा हुनुहुन्छ अरे। यो तिनवटाको सदुपयोग गर्नुहोस्, भिडियो बनाउनुहोस्, सामाजिक सञ्जालमा हाल्नुहोस्, खालि कन्टेन्ट कन्ज्युम नगर्नुहोस् के होइन, सामग्रीहरू लिने काम, ग्रहण गर्ने काम मात्रै नगर्नुहोस्, दिनुहोस्। मन पराउनेले ताली दिन्छ, नमन पराउने गाली दिन्छ।
जति दियो त्यति बढ्दै जान्छ।
गालीबाट सिक्नुहोस्, तालीबाट प्रेरित हुनुहोस्, अघि बढ्नुहोस्, यही नै हो सर।
हजुर, अनि पक्कै पनि अब जस्तो कुनै पनि व्यक्तिले एउटा पब्लिक स्पिकरको रूपमा अथवा सार्वजनिक रूपमा आफूले आफूलाई प्रस्तुत गरिरहँदाखेरि उसले दिने कुराहरू, ऊबाट मान्छेले सिक्ने कुराहरूको लागि त ऊ एउटा भनौँ न उदाहरणीय व्यक्ति पनि हुनु पर्यो होइन। उदाहरणीय व्यक्ति बन्नको लागि चाहिँ आफूले आफ्नो भनौँ न, अघि तपाईँले सुरुमा पनि भन्दै हुनुहुन्थ्यो, आफ्नो विधा अथवा म यो दिशामा चाहिँ म सफल हुन सक्छु, यो चाहिँ मेरो आफ्नो गुण हो होइन भन्ने हुन्छ नि। तपाईँको सबभन्दा राम्रो गुण के हो र हाम्रो श्रोतालाई पनि आफ्नो गुण पत्ता लगाउनको लागि तपाईँ कसरी सल्लाह दिनुहुन्छ?
विडम्बनाको कुरा भनौँ वा के भनौँ, हाम्रो नेपाली समाजमा कस्तो छ भने कोही मेरो साथी, मेरो परिवारको सदस्यले मलाई कुनै पनि प्रतिक्रिया दिइदिनु भयो वा मेरो गुणको बारेमा सुझाव गरिदिनु भयो वा चाहिँ मेरो गुणको बारेमा भनिदिनु भयो भने चाहिँ हामी त्यसलाई एकदमै नकारात्मक रूपले चाहिँ ग्रहण गर्छौँ क्या। जस्तो कसैले आएर मलाई धेरै नबोल्न बाबु, तँ धेरै बोल्छस् भन्यो भने पनि हामी सुन्नु साटो लड्न बस्दिन्छौँ।
वा तँ यो चिजमा चाहिँ ट्यालेन्ट छस् है भन्यो भने खै थाहा छैन म ट्यालेन्टेड छु वा छैन, कसैले भन्दैन, तपाईँले मात्र कसरी देख्नुहुन्छ भन्ने खालको प्रतिक्रिया दिइदिन्छौँ। पहिलो कुरो त हजुरले आफ्नो वरपरको मान्छेहरूले बारम्बार जुन एकै प्रकारको फिडब्याक वा प्रतिक्रिया दिनुहुन्छ नि, यसलाई सुनेर मनन गर्ने बानी बसाल्नुहोस् क्या। उहाँहरूले तपाईँसँग भएको गुणहरू तपाईँसँग कम्युनिकेट गर्दै हुनुहुन्छ, यसलाई सुन्नु भएन वा नकार्नु भयो भने आफ्नो गुण बुझ्नुहुन्न। अब उहाँहरूले भनिसकेपछि आफू एकान्तमा बस्ने बानी बसालौँ र बसालेर ममा वास्तवमा गुण के हो त, मेरो बलियो पक्षहरू के हुन्, मेरो कमजोर पक्षहरू के हुन्, मेरो बलियो पक्षले मलाई के अवसरहरू दिन सक्छन्, वा मैले कमजोरीहरू सुधारिनँ भने मलाई के खालको डरहरू जीवनमा हुन्छ होला त भन्ने मूल्याङ्कन त चाहियो नि त सर। हामी नेपालीको अर्को एउटा गर्नै पर्ने काम भनेको हामीहरू सबैसँग कुरा गर्छौँ, सबै विषयवस्तु हामीलाई ज्ञान हुन्छ, तर जब आफ्नो विषयवस्तुको कुरा आउँछ हामी अज्ञान हुन्छौँ क्या। मलाई के मनपर्छ, मेरो गुण के हो, मेरो अवगुण के हो थाहा हुँदैन, अन्धाधुन्दै हिँडिरहेको हुन्छौँ। त्यो उनीहरूले बसेर आफूसँग संवाद गरेर समीक्षा गर्यो भने गुण अवगुण निस्किन टाइमै लाग्दैन भन्छु म त।
अलिकति अवगुणको बारेमा अरूले कुरा गर्यो भने, कुरा काट्यो भने अथवा नराम्रो गरेर नराम्रो दृष्टिले घृणा गरेर हेऱ्यो भने मान्छे साह्रै चिन्तित हुन्छ। उसलाई त्यसबाट करिब करिब भनौँ न हतोत्साही नै हुन्छ मान्छे, होइन? यस्तोबाट चाहिँ कसरी बच्ने?
एउटा कुरा चाहिँ कस्तो छ भने हामी नेपालीहरूलाई कसैको अवगुण भन्न पनि कसरी भन्ने भन्ने कुरा थाहा हुँदैन कि। जस्तो मानौँ सरको कुनै अवगुण छ मलाई मन परेन भने म चाहिँ कसरी भन्थेँ भने दीपक सर, म हजुरको ठाउँमा भइदिएको भए म यो चिज चाहिँ गर्दिनँ होला, यसले यो गर्नाले मलाई कस्तो ठेस लाग्यो भन्ने हिसाबले म आफूलाई अगाडि सारेर भनिदिन्थेँ। अनि नेपालमा चाहिँ कस्तो छ वा हामी नेपाली दाजुभाइ दिदीबहिनीमा चाहिँ कस्तो छ भने अरूको अवगुण मन परेन कि तेरो यो कुरो चाहिँ ठिक छैन भनेर सिधै त्यो टोन पनि उठाएर मान्छेलाई चाहिँ च्वास्सै मनमा लाग्ने गरी भन्छौँ। यो भन्ने शैलीले पनि अलिकति चित्त दुख्छ, तर कुरो के हो भने यसलाई हेर्न पनि दुईवटा दृष्टिकोणले हेर्नु पऱ्यो कि।
हजुर।
एक त यो मान्छे मेरो नजिकको मान्छे हो भने यो मान्छेले किन यस्तो भन्यो त, बारम्बार किन यस्तो कुराहरू आयो त, होइन? किनभने अक्सर हाम्रो अवगुणहरूले गर्दा नै हामी जीवनमा पछि परिरहेको हुन्छौँ कि सर। जस्तो मलाई पहिला पहिला के फिडब्याक दिनुहुन्थ्यो भने तँ पढ, पढाइमा तँ ट्यालेन्टेड छस् तर ध्यान दिँदैनस् भन्नुहुन्थ्यो कि सानो हुँदा। मैले पछि गएर बुझेँ कि वास्तवमै यो कुरो ठिक हो र मैले पढाइमा ध्यान दिइनँ भने म जीवनमा पछि पर्छु भन्ने कुरा थाहा पाएँ। पहिला चाहिँ रिस उठ्थ्यो क्या, जो भेटे पनि पढ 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 मात्रै भन्छ भनेर। तर जब त्यसलाई बुझेर त्यसलाई राम्ररी ग्रहण गरेँ त्यो मेरो ताकत बन्यो कि। त्यो हुनाले सकारात्मक ढङ्गले हेर्नुहोस्। र नेक्स्ट कुरा, यदि जसले हजुरलाई चाहिँ नकारात्मक गुणको बारेमा बताउँदैछ त्यो मान्छे हजुरको जीवनमा खासै ठुलो प्रभाव पार्ने मान्छे होइन भने चाहिँ त्यस्तो मान्छेलाई इग्नोर गरेर पनि हिँड्न सिक्नुहोस्, बेवास्ता गरेर। कतिजनासँग लड्नुहुन्छ जीवनमा, यहाँ त कतिले मन पराउँदैनन्, अनि उनीहरूले दिएका तिता शब्दले हजुरको दिमागमा डेरा गरेर बस्यो भने त राम्रा चिजहरू कहिले हाल्ने दिमागमा, त्यसैले ठाउँ घटेर बस्छ। त्यो हुनाले यो दुई तिनवटा चिज गर्नुभयो भने चाहिँ सहजै अगाडि बढ्न सक्नुहुन्छ।
हजुर, अब जीवनमा सफलताको लागि जस्तो परिवार र आत्मीय मित्रहरूको महत्त्व कस्तो हुन्छ, सम्बन्धको हिसाबले पनि होइन, कस्तो हुन्छ उहाँहरू?
एकदमै चाहिन्छ सर। मैले एउटा किताबमा पढाएको थिएँ, किताब यति धेरै पढिन्छ कि कुन किताबमा पढियो भन्ने नै थाहा हुँदैन होइन। जीवनमा पैसा नभए पनि हुँदैन अरे, सायद यो सास फेर्ने अक्सिजन पछाडिकै महत्त्वपूर्ण कुरा पैसा अरे। तर पैसा मात्रै चिजले मान्छेलाई सुख दिँदैन अरे। यदि सुख दिन्थ्यो भने आज संसारका सबै धनी मान्छेहरूले डिप्रेसनको औषधि खान्थेनन् होला, वा चाहिँ संसारको सबैभन्दा धनी मान्छेहरू सधैँ खुसी देखिन्थ्यो होला। अनि यसमा चाहिँ आउँछ के परिवार। हामीलाई परिवार कहिलेकाहीँ दुःखको कारण जस्तो लागे पनि सुखको कारण पनि परिवारै हो क्या। चित्त नबुझ्ने कुरा गर्दैमा परिवार चाहिँदैन वा राम्रो होइन भन्ने अवधारणा नबनाऊ। कहिलेकाहीँ पैसा र परिवारले दिन नसकेको सुख साथीभाइले पनि दिन्छ क्या। साथीभाइ नभएको मान्छे जीवनको कुनै न कुनै कालखण्डमा गएर एक्लो हुन्छ अरे। अनि त्यो एक्लो मान्छेले के को रमाइलो लिन सक्छ जीवनमा? मसँग कुरुस्तै पैसा होला तर रमाउनको निम्ति साथी नै छैन, परिवारै छैन भने त्यो पैसाको के भ्याल्यु भयो त, होइन? त्यो हुनाले सफल हुनको निम्ति स्वास्थ्य पनि चाहिन्छ, मानसिक स्वास्थ्य पनि चाहिन्छ, साथीभाइ पनि चाहिन्छ, परिवार पनि चाहिन्छ। यो सबै चिज एकदमै जरुरी छ र पैसा पनि चाहिन्छ, एकदमै जरुरी छ।
हजुर, अब चाहिँ जस्तो भनौँ न, मानिसले आफूलाई अगाडि बढाउनको लागि एउटा त शिक्षाको कुरा अघि हामीले गऱ्यौँ होइन, अर्को वातावरण।
पछिल्लो समय अलिकति नकारात्मक कुराहरू हरेक कुरालाई चाहिँ लिने यो सामाजिक सञ्जालको विकाससँगै पनि त्यो पनि अलि धेरै बढिरहेको छ र यसलाई चाहिँ घटाउनको लागि मानिसहरूलाई अलिकति यो सेवाको कुराहरू, समभावको कुराहरू बढाउनको लागि चाहिँ एउटा आध्यात्मिक जुनसुकै धर्म होस्, आफआफ्नो धर्मको त्यो आध्यात्मिक पक्षको चाहिँ कस्तो महत्त्व हुन्छ?
एकदमै महत्त्व हुन्छ नि सर। अब यस्तो छ कि हामी अलिकति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हाम्रो श्रोताहरूलाई के पनि भन्न चाहन्छु भने अलिकति बौद्धिक बन्नुहोस्, अलिकति तार्किक बन्नुहोस् होइन। मलाई दुई चारवटा चिज सामाजिक सञ्जालमा हेर्दा चाहिँ के लाग्छ भने कोही पनि मान्छे यहाँ कम्प्लिट त छैन नि त, निपूर्ण भन्छ कि के भन्छ होइन, हामी पूर्ण छैनौँ, सबैमा केही न केही खोट छ, सबैजना कहीँ न कहीँ कुनै न कुनैबाट चाहिँ जीवनमा ठोक्करहरू खाएका छौँ होइन।
छैन।
आफू चाहिँ म राम्रो, म सर्वगुण सम्पन्न भने जस्तो अरूले तपाईँको बारेमा टिका टिप्पणी गर्यो भने रिसाउने, झगडा गर्ने, तर अरूको बारेमा सहजै टिका टिप्पणी गर्ने वा चाहिँ अरूलाई तथानाम गाली गर्ने यो प्रवृत्ति असाध्यै बढ्दो छ। यो केले गर्दा भएको हो भन्नुहुन्छ भने यो अत्याधिक सामाजिक सञ्जालको प्रयोग र सही र गलत के हो भनेर छुट्याउन नसक्नुको कारण। म चाहिँ सबै सही, म बाहेक अरू चाहिँ सबै गलत। त्यो हुनाले धर्म चाहे जुनसुकै होस्, हजुरले भने जस्तै त्यहाँ आध्यात्म खोज्न वा चाहिँ आध्यात्मको बाटोमा हिँड्न असाध्यै महत्त्वपूर्ण। किनकि मैले दुई शब्द प्रयोग गर्दा पनि अहिले पनि म यस्तो सोचेर प्रयोग गरिरहेको छु कि यसले दीपक सरलाई पनि हानि नहोस्, यसले हाम्रो श्रोतालाई पनि हानि नहोस्, सुन्ने मान्छेलाई कतैबाट पनि कतै उत्तेजना नहोस् भन्ने हिसाबले, किनभने जीवनमा त म कमसेकम द्वन्द्व चाहन्छु नि त। हो, यो चिज धेरैजना मान्छेको दिमागमा आए कहीँ न कहीँ गएर यो सामाजिक सञ्जालमा अनैतिक गाली गलौज गर्ने तथा नाम भन्ने कम हुन्छ होला। र अलिकति सामाजिक सञ्जालबाट बाहिर निक्लेर शरीर लगाएर काम गर्ने वा चाहिँ प्रोडक्टिभ काम गर्नतिर पनि लगायो भने यस्ता चिजहरू आफै विलिन हुँदै जान्छन् कि।
हजुर, अब एउटा व्यावसायिक सफलताको लागि तपाईँले सिप क्षमताहरू विकासको काम गरिरहनु भएको हिसाबले व्यवसायको हिसाबले पनि अहिले पछिल्लो समय मानिसहरू नेपालमा व्यवसाय जुनसुकै गर्दाखेरि अप्ठ्यारो छ, जानुपर्छ भन्ने किसिमको कुराहरू छ र विभिन्न ठाउँमा छरिएको जस्तो पाइन्छ होइन। गीतामा पनि भनिएको छ जस्तो व्यवसायात्मिकां बुद्धि एकह कुरु नन्दन बहुशाखा अनन्ताश्च बुद्धयो व्यवसाय भनेर व्यवसाय गर्ने मान्छे एकदम केन्द्रित हुनुपर्छ भन्ने कुराहरू हामीलाई त सिकाएको हो, तर हामी चाहिँ अहिले बरालिएको जस्तो होइन, कहिले कुन काम गर्यो कुन काम गर्यो जस्तो युवाहरूमा त्यो छ र अन्तत अनि विदेशै देखिरहेको छौँ होइन।
एकदम।
त्यसलाई रोक्नको लागि चाहिँ तपाईँको सल्लाह के छ?
पहिला सुरु त हामी सबै नेपालमा कहीँ न कहीँ कर्मचारी मानसिकतावाला मान्छेहरू पनि हौँ हामीहरू होइन। किन रिस्क लिने, बरु एउटा तलब आउँछ होइन, एउटा चाहिँ घर परिवार चल्छ, तलबै खा कामै गर भन्ने रिस्क जति चाहिँ सबै अरूले उठाओस् होइन, अलिकति चाहिँ पैसा चाहिँ एकदम सुरक्षित ढङ्गले आओस् भन्ने सोचबाटै हामीहरू हुर्किएको। त्यही भएर सायद हाम्रो गभर्मेन्ट जबलाई त्यति इम्पोर्टेन्स दिइन्छ नि त होइन, वा ब्याङ्क वा वित्तीय संस्थामा जागिर खान पायो भने कहीँ न कहीँ यही पनि हाबी भयो कि। दोस्रो चिज के हुन्छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अलिकति धैर्यताको कमी पनि छ। तेस्रो, हामीहरू अत्याधिक फिल्महरू हेर्छौँ, सामाजिक सञ्जाल चलाउँछौँ, त्यहाँ चाहिँ सामाजिक सञ्जाललाई बुझ्न नसकेको कारण पनि हो कि फिल्महरूमा सामाजिक सञ्जालमा हिजोसम्म एउटा मान्छे गरिब थियो, रातका रात धनी देखाइदिन्छ होइन। अब यो त हुँदैन नि त, मान्छेको त्यो बिचको भाग त कसैले पनि देखाउँदैन। अनि हामीलाई चाहिँ कसरी होला दिन 2 गुणा रात 4 गुणा बनाउने भने यही कारण नेपालीहरू सेयरमा पनि फस्या छन् होइन, यही कारण नेपालीहरू व्यवसायमा पनि फस्या छन्। दुई तिनवटा चिज भन्न चाहन्छु। पहिलो सुरु व्यवसाय सफल बनाउनको निम्ति व्यवसाय कसरी चलाउने भन्ने चाहिँ तालिम लिनुहोस्। 10 लाख छ भने बरु 1 लाख तालिममा खर्च गर्नुहोस्, 8 लाख लगानी लगाउनुहोस्, डुब्ने चान्स कम हुन्छ। दोस्रो, पैसा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिक्नुहोस्, किनभने व्यवसायको आइडिया हुँदैमा व्यवसाय चल्दैन। तेस्रो, तपाईँले गएर सहयोग माग्ने को हो त, कसलाई हो त, अगुवा को हुन्, मेन्टर त चाहियो नि त। म सधैँ भन्छु, आज पनि भन्छु, भगवान् रामका पनि गुरु थिए, भगवान् कृष्णका पनि गुरु थिए, भगवान् बुद्धका पनि गुरु थिए होइन। वा चाहिँ अहिलेको धनाढ्य हेर्नुहुन्छ बिल गेट्स, स्टिभ जब्स, वा स्टिभ जब्स त हुनुहुन्न तर त्यही पनि हुँदा पनि मार्क जकरबर्ग, सबैका गुरु छन् के, बिलियनियरका पनि गुरु छन्, भगवान्हरूका पनि गुरु छन्। तर हामी नेपाली व्यवसाय गर्नेहरूको गुरु चाहिँ को? गुरु नै कोही छैन। वान म्यान आर्मी, बिजनेस गर्यो, सफल भयो भने सफल भयो, सफल भएन भने विदेश गइयो। त्यो हुनाले यो दुई तिनवटा आधारभूत कुराहरू हामीहरूले चाहिँ सच्याउन सक्यौँ भने सायद हाम्रो बिजनेस चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। प्लस अर्को दुईवटा स्किल्स, एउटा कम्युनिकेसन स्किल्स। म एउटा सामान किन्न गएको थिएँ, सामान मलाई मन परेन भनेको, अलिकति राम्रो लागेन, म अर्को ठाउँमा हेर्छु है भन्दा उहाँले के भनिदिनु, किने किन नभए नकिन, मलाई के खाँचो छ भनिदिनु भयो कि। अर्को सेल्स गर्न सक्ने क्षमता, बिक्री वितरण गर्ने क्षमता चाहिँ हुनु पऱ्यो कि। यो सबै चिजको मिश्रणले बिजनेस चल्ने हो, आइडियाले मात्र बिजनेस चल्दैन। यही नै सुझाव दिन चाहन्छु।
हजुर, अनि शिक्षामा जाँदाखेरि चाहिँ जस्तो अब हामीले सफल व्यवसायी बन्नको लागि शिक्षाको कुरा नि होला, अघि हामीले भनेको उत्प्रेरणा, परिवारको उत्प्रेरणा त यो दिशामा लाग भनेर सुरुदेखि नै जगदेखि नै बनाउने कुरा होला। तर अब सबैको कल्पना चाहिँ मेरो छोराछोरीलाई डाक्टर, इन्जिनियर यस्तो यस्तो बनाउँछु भन्ने नै देखिन्छ सबैतिर, होइन? अलिकति सफल व्यवसायी बनाउँछु भने सुरुदेखि नै त्यो किसिमले चाहिँ लगाएको देखिँदैन। यो शिक्षा र परिवारको वातावरण व्यवसाय, सफल व्यवसायी बन्नको लागि कस्तो बनाउनुपर्छ?
शिक्षा भनेको हजुरले कसरी बुझ्नु पऱ्यो भने यो घरको बिम र पिल्लर जस्तो हो क्या। बिम र पिल्लर भनेको फ्रेम हो। फ्रेम बनाउँदैमा हामी त बस्न त सकेनौँ होइन, भुइँ बनाउनु पऱ्यो होइन, यो पर्खाल लगाउनु पऱ्यो वा भित्तो बनाउनु पऱ्यो। भित्ता र भुइँ लगाउँदैमा पनि बस्न सकिँदैन होइन, त्यहाँ चाहिँ अब टाइल लगाउने हो कि भित्तामा पेन्ट लाउने हो कि सजाउनु त पऱ्यो नि त। यो सजाउने चिज भनेको चाहिँ सिपहरू हुन् कि। बच्चाहरूलाई सानैदेखि एन्टरप्रिनरसिपको ट्रेनिङहरू होइन, बच्चाहरूलाई बुवा आमाले पनि बच्चाहरूसँग चाहिँ समय बिताउन थाल्नु पऱ्यो कि जतातिर बच्चालाई लिएर जानुहुन्छ त्यतातिर चाहिँ बच्चाहरूलाई आकर्षण गराउनको निम्ति होइन, यो सिप सिकाउने शिक्षा टिचर्सहरूले पनि चाहिँ भनौँ न, अब नेपालमा चाहिँ मैले पढाइदिएँ यसको जीवनमा उपकार गरेँ भन्ने जस्तो शिक्षकहरू पनि धेरै नै हुनुहुन्छ, सबैलाई लागु हुँदैन यो कुरा। तर यस्तो शिक्षकहरूलाई पनि म के रिक्वेस्ट गर्छु भने यो बच्चामा के गुण छ सबैलाई एकै तरिकाले जज गर्न मिलेन नि सर। एउटा आइन्स्टाइन कि कसको कोट छ होइन, सबैलाई चाहिँ रुख चढ्न सक्ने क्षमताको हिसाबले त जज गर्न मिलेन।
मिलेन।
कोही छिटो पौडिन्छ होला, कोही छिटो रुख चढ्छ होला, कोही ग्राउन्डमा छिटो हुन्छ होला। सो बच्चाहरू फरक फरक हुन्छन् कि कसैको सिङ्गिङमा राम्रो हुन्छ, कोही स्पोर्ट्समा राम्रो होला, कोही व्यवसायमा राम्रो होला, कोही जागिर खानको निम्ति उत्कृष्ट हुन सक्ला कि। यो पहिचान गरेर चाहिँ अब हुन यो असम्भव कुरा हो, त्यो हुनाले बुवा आमाले नै पहिचान गरेर चाहिँ बिस्तारै बिस्तारै त्यो दिशा मार्ग निर्देश गर्न चाहिँ एकदमै जरुरी छ। नभए शिक्षामा ठुलो ग्रेड आउँदैमा वा चाहिँ खालि यो मार्क्समा चाहिँ एकदम राम्रो मार्क्स आउँदैमा, फर्स्ट डिभिजन A+ आउँदैमा चाहिँ त्यो बच्चाले जीवनमा सफलै हुन्छ भन्ने ग्यारेन्टी छैन। ऊ त केही एउटा सीमित विषयमा पो उत्तीर्ण भएको हो त, त्यसले जीवनै उत्तीर्ण गराउँछ भन्ने त हुँदैन नि त ग्यारेन्टी। र जबसम्म तपाईँहरूले बच्चाको सिप पहिल्याउनुहुन्न वा कुन क्षेत्रमा यो जान सक्छ भन्ने पहिल्याउनुहुन्न, तपाईँले जबरजस्ती त्यो बच्चालाई कुनै क्षेत्रमा धकलिदिनु होला, ऊ कहीँ न कहीँ गएर या यो भौतिक रूपमा असफल हुन्छ या मानसिक रूपमा असफल हुन्छ, असफल चाहिँ हुन्छ। सो आमा बुवाको ठुलो भूमिका हुन्छ जस्तो लाग्छ यो चिज पहिचान गर्नमा भन्ने चाहिँ मेरो धारणा हो।
हजुर, अब युवा पिँढीलाई चाहिँ तपाईँको सुझाव के छ अलिकति भनौँ न? यो हामीले अहिले गरेको छलफलको आधारमा चाहिँ आफ्नो जीवनलाई कुन दिशातिर लानुपर्छ होइन, उहाँहरूले अहिले सुनिरहनु भएको छ, अलिकति सफलतातिर जानको लागि अलि सन्तुष्ट भनौँ न, जे छ त्यसमा सन्तुष्ट हुने कुराहरू अझ अगाडि बढ्नको लागि चाहिँ तपाईँको उत्प्रेरणा के छ?
वारेन बफेटको एउटा किताबमा लेखेको थियो कि बिइङ वारेन बफेट भन्नेमा, तपाईँले कुनै पनि विधामा सफल हुन 10 वर्ष लाग्छ अरे कि। तपाईँ 29 वर्षमा सफल हुन चाहनुहुन्छ भने 19बाट काम गर्नुहोस् अरे कि। मतलब आज तपाईँ जुनसुकै उमेरमा हुनुहोस्, तपाईँ आजै सुरु गर्नुहुन्छ भने चाहिँ 10 वर्ष लाग्छ अरे कि। र तपाईँ भविष्यमा गएर कहीँ न कहीँ आत्मग्लानी हुन्छ अरे कि कास मैले चाहिँ पहिल्यै सुरु गरेको भए भन्ने। तर तपाईँ आज जति जवान हुनुहुन्छ नि त्यति जवान अब कहिले पनि हुनुहुन्न अरे, भोलि पनि एक दिन बुढो भइसक्नुहुन्छ अरे। त्यो उनीहरूले सुरु केही गर्न चाहनुहुन्छ भने आजै गर्नुहोस्, आफ्नो उमेरको रमाइलो पनि गर्नुहोस्। तर युवाहरूमा चाहिँ एउटा घमण्ड हुन्छ क्या, दाइलाई चिन्छस् भन्ने वा भन्न एक पढेर को ठुलो भएको छ र वा यसले भने जस्तो, अरूको पनि सुन्नुहोस्, किनभने धेरै मान्छेहरूले अनुभवबाट भनेका हुन्छन् तपाईँहरूलाई होइन। यो कहीँ न कहीँ घमण्ड त गर्नुहोस्, तर घमण्डलाई अलिकति पन्छ्याएर आफ्नो त्यो आँखाको जालो हटाएर चाहिँ यसले के भन्न खोज्या होला भन्ने कुरा चाहिँ बुझ्न प्रयास गर्नुहोस् भन्छु। दोस्रो। तेस्रो, साथीभाइ मनोरञ्जनको निम्ति मात्रै नबनाउनुहोस् क्या, रमाइलो गर्ने मात्रै साथीभाइहरू भयो भने जिन्दगी नै इन्टरटेनमेन्ट हुन्छ। आज तपाईँ हाँस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, भोलि जिन्दगीले तपाईँलाई हेरेर हाँसेर रमाइलो गर्छ। त्यो हुन अलिकति प्रगति ओरिएन्टेड साथीहरू जसले राम्रो सल्लाह सुझाव दिउन्, जसले चाहिँ प्रगतिका कुरा गरून्, जसले व्यापार व्यवसायका कुरा गरून्, जसले इन्भेस्टमेन्टका कुरा गरून्, यस्तो साथीहरू पनि बनाउनुहोस्। सक्नुहुन्छ पैसा छ, संसार घुम्नुहोस्, हेर्नुहोस्। जीवन तपाईँकै मात्रै दुःख जस्तो लाग्न सक्छ, अरू झन् कति दुःखी छन् हेर्नुहोस्। र कस्तो ठाउँबाट आउनुभयो अब टाउको नदुखाउनुहोस्। गरिबै जन्मिनु भयो होला, के गर्नुभयो होला, त्यसमा तपाईँको के पनि नै लेन देन छैन। तर आजबाट त तपाईँले आफ्नो परिवारको चाहिँ भनौँ न इतिहास परिवर्तन गर्नको निम्ति मेहनत गर्न सक्नुहुन्छ नि, त्यतातिर चाहिँ आफ्नो दिमाग र ऊर्जा खर्चिनुहोस् भन्न चाहन्छु।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद सर, मलाई बोलाइदिनु भयो, म एकदम थ्याङ्कफुल छु।
उहाँ हुनुहुन्थ्यो उत्प्रेरणा प्रदान गर्दै आउनुभएका उदाहरणीय व्यक्ति, व्यवसायी, सफल व्यवसायी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, व्यवसाय प्रवर्धनका लागि विभिन्न सिप तथा क्षमता विकासका कार्यक्रमहरू गर्दै आउनुभएका प्रसिद्ध टोस्ट मास्टर सौरभ लोहनी। उहाँसँग हामीले मान्छेको जीवनमा सफलताको लागि के के कुराहरू चाहिन्छन्, उत्प्रेरणाको महत्त्व कस्तो हुन्छ र मानिसले आफूलाई केन्द्रित गरेर आफ्नो जीवनको लक्ष्यमा केन्द्रित गरेर कसरी सफलतातर्फ अगाडि बढ्न सक्दछ र आफ्ना गुणहरूको पहिचान कसरी गर्न सक्दछ भन्ने लगायतका विषयमा आज हामीले छलफल गऱ्यौँ। र यो छलफलको निष्कर्ष सँगसँगै कार्यक्रमको निर्धारित समय पनि सकिन लागिसकेको छ। हामी यस्तै छलफल लिएर अर्को साता पनि उपस्थित हुने नै छौँ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि देशैभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति यो कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।